जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ गुण सम्झने। पवित्र बाइबल धर्मशास्त्रको लुकाको पुस्तक 22 अध्यायको 7 पददेखि केही पदहरूमा प्रभु येशूले चेलाहरूसँग अन्तिम भोज खानुभयो र यो अन्तिम भोज खाँदाखेरि उहाँले यो निस्तार चाडको सम्झनामा, यानि उहाँ निस्तार चाडको थुमा हुन भइकन क्रुसमा मरिदिन हुने कुराहरू सम्बन्धी उहाँले अन्तिम भोज खान भएको थियो र यो चाहिँ तिमीहरूले मेरो सम्झनामा गर्ने गर भनिकन उहाँ क्रुसमा टागिनु भन्दा अघि नै चेलाहरूलाई यी कुराहरू भनेर जान भएको थियो। र प्रिय श्रोतावृन्द, लुका 22 अध्यायको यस खण्डले यसरी बताउँछ, अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र योहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रो निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोक्ने एउटा मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरको मालिकलाई भन, गुरुले तिमीहरूलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजी सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहाँ तयार गर। तिनीहरू गए र उहाँले भन्नुभए झैँ भेटाए र तिनीहरूले निस्तार चाडको तयार गरे। अनि जब बेला आयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पूरा नहुन्जेल म यो भोज फेरि खाने छुइनँ। तब कचौरा लिएर धन्यवाद चढाउन भएपछि उहाँले भन्नुभयो, यो लियो, तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अंगुरको रस म पिउने छुइनँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउन भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूको निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिन भएर भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। तर हेर, मलाई पक्राउनेको हात मसँगै टेबलमा छ। किनकि मानिसको पुत्र त ठहरिएको अनुसार जानै पर्छ, तर धिक्कार त्यस मानिसलाई जसले उसलाई धोका दिन्छ। यस्तो काम गर्ने तिनीहरूमध्ये को होला भनी तिनीहरू आपसमा बहस गर्न लागे। प्रिय श्रोतावृन्द, सुसमाचारको अरू पुस्तकहरूमा प्रभु येशूले अन्तिम भोज यानि प्रभु भोज चेलाहरूसँग खानु हुँदाखेरि उहाँले यसो भन्नुभयो, जब रोटी उहाँले भाँच्नुभयो, उहाँले भन्नुभयो, यो नयाँ करारको लागि मेरो शरीर हो। र जब दाखरसबाट उहाँहरू सबैले पिउनु भयो, यस अवस्थामा उहाँले भन्नुभयो, यो चाहिँ नयाँ करारमा बगाइएको मेरो रगतको चिन्ह हो र यो मेरो सम्झनामा तिमीहरूले गर्ने गर। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वर धरतीमा येशू ख्रीष्ट भइकन आउनुभयो। उहाँको मुख्य उद्देश्य चाहिँ मानिसहरूलाई पापबाट मुक्त गर्नु थियो, पापबाट छुटकारा दिन थियो। सृष्टिकर्ता परमेश्वर धरतीमा आउन हुन्छ र मानिसहरूलाई पापबाट छुटकारा दिन हुन्छ भन्ने कुराहरू चाहिँ पवित्र बाइबल धर्मशास्त्रको धेरै वर्ष अगाडि बितेको घटनासँग पनि सम्बन्धित थियो। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा जब प्रभु येशूले अन्तिम भोज चेलाहरूसँग खानुभयो, त्यो चाहिँ निस्तार चाडको दिन थियो भनेर भनिएको छ। र निस्तार चाडको अर्थ चाहिँ जब परमेश्वरको राज्य इजरायलीहरू मिश्र देशको दासत्वमा फँसिकन करिब 400 वर्षसम्म मिश्रमा बिताएका थिए, त्यसपछि मोशा मार्फत परमप्रभु परमेश्वरले मिश्रमा 10वटा विपत्ति पठाउनु भयो र अन्तिम विपत्ति जो मिश्रीहरूको जेठा छोरा मर्नेवाला थियो। र यो हुन अघि परमप्रभु परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई यो आदेश दिनुभयो कि आज रातमा मिश्रमा भएर परमप्रभु परमेश्वर गइराख्नु भएको छ र तिमीहरूले थुमा ल्याऊ र काट र त्यो रगत तिमीहरूको घरको दैलोको वा ढोकाको मासतिर छर्क र जुन जुन रगत त्यो घरको दैलोमा वा ढोकामा परमप्रभु परमेश्वरले देख्नुहुनेछ, त्यो परिवारमा वा त्यो घरमा आज मृत्यु हुने छैन। तर जुन जुन घरको ढोका मासतिर त्यो रगत परमप्रभु परमेश्वरले देख्नुहुने छैन, त्यो घरको जेठा छोरा आज रातमा मर्नेछ। यस घटनालाई परमप्रभु परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई प्रस्थानको पुस्तक 12 अध्यायको 12 र 13 पदमा भन्नुभएको थियो। यस खण्डलाई प्रिय श्रोतावृन्द म पढिदिँदछु। त्यस रात म मिश्रमा भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूको विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। प्रिय श्रोतावृन्द, यही कुरालाई पवित्र बाइबल धर्मशास्त्रले निस्तारको चाड भनेर मानेको छ। र त्यो रात जब इजरायलीहरूले एक वर्षे थुमा मार्न भयो र त्यो रगतलाई ढोकाको मासतिर उहाँहरूले छर्कन भयो र उहाँहरू सबै कुराहरू लिएर यात्राको निम्ति तयार भएर बस्न भयो र परमप्रभु परमेश्वर त्यो रात मिश्रको भूमिबाट भएर जान हुँदा जुन जुन घरमा त्यो रगत देख्न भएन त्यो घरमा जेठा छोरा वा वस्तु भावमा जेठा वस्तु त्यो घरमा मारियो वा मरे र सारा मिश्रमा नै रुवाबासी हुन पुग्यो। तर इजरायलीहरूको क्याम्पमा वा इजरायलीहरूमा चाहिँ कुनै पनि कुराहरू भएन। र यी कुराहरूलाई लिएर मिश्रको राजा फिरौनले मोसा हारूनलाई वा इजरायलीहरूलाई भन्नुभयो, अब तिमीहरू जाओ, अब तिमीहरूलाई हामी राख्दैनौ। र प्रिय श्रोतावृन्द, त्यो रातमा जुन प्रकारको रगतको कारणले गर्दा इजरायलीहरू बाँचेका थिए र जुन रगतको कारणले गर्दा मिश्रीहरू मरेका थिए, त्यही कुरालाई निस्तार चाड भनेर भनिन्छ। र प्रिय श्रोतावृन्द, यो रातको कारणले जो इजरायलीहरू मिश्रको दासत्वबाट छुटेका थिए, परमप्रभु परमेश्वरले मोसा मार्फत इजरायलीहरूलाई धेरै पटक भन्नुभयो, यो कुराप्रति परमप्रभु परमेश्वरमा उनीहरूले गुण मान्नुपर्छ। परमप्रभु परमेश्वरप्रति इजरायलीहरू यो कुराप्रति धन्यवादी हुनपर्छ। र यसै सन्दर्भमा प्रभु येशूले क्रुसमा चढ्न अघि अन्तिम भोज चेलाहरूसँग निस्तार चाडकै दिनमा गर्न भएको थियो र उहाँले यो कुरा पनि सम्झाउनु भयो, अब चाहिँ अर्को रगतको कुराहरू आउँदैछ, अर्को शरीरको बलिदानको कुराहरू आइरहेको छ। जसरी बप्तिस्मा दिने यूहन्नाले यूहन्नाको पुस्तक 1 अध्यायमा प्रभु येशूलाई देखाउन हुँदै अरू मानिसहरूलाई भन्नुभयो, हेर परमेश्वरको थुमा जसले मानिसहरूको पाप उठाइ लग्नेछ। र प्रिय श्रोतावृन्द, यही प्रसंगमा अन्तिम भोजको दिन चेलाहरूलाई प्रभु येशूले भनिराख्नु भएको थियो, जब उहाँले रोटी भाँच्नुभयो, यो चाहिँ मानिसहरूको निम्ति बलिदान गरिएको मेरो शरीर हो। र जब दाखरसबाट उनीहरूले पिउन भयो, यो चाहिँ मानिसहरूको पापको निम्ति बलिदान गरिएको मेरो रगतको चिन्ह हो, यो तिमीहरूले मेरो सम्झनामा गर्ने गर। प्रिय श्रोतावृन्द, जो 19 अध्यायको अन्तिम पदमा मेरो सम्झनामा यो गर्ने गर भनेर प्रभु येशूले सिकाएर जानुभयो। आज विश्वभरि ख्रीष्ट येशूलाई विश्वास गर्ने मण्डलीहरूमा प्रभु भोज लिइन्छ। कुनै मण्डलीमा हरेक हप्ता लिइन्छ, कुनै मण्डलीमा महिनामा एकपटक लिइन्छ र कुनै मण्डलीमा पाएक अनुसार उहाँहरूले लिने गर्नुहुन्छ र कसैको निम्ति यो एउटा विधिको विषय भएको छ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले यहाँ भन्नु भएको कुरा चाहिँ गुण सम्झिने कुरा सम्बन्धी मेरो सम्झनामा यो गर्ने गर भन्नुभएको छ। एफिसीको पुस्तक 6 अध्यायमा आत्माका हात हतियारहरूमा प्रिय श्रोतावृन्द मुक्तिको टोप लगाओ भनिएको छ र मुक्तिको टोपले पनि यही कुराहरू बताउँदछ। मेरो पापको निम्ति ख्रीष्ट येशू मेरो आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर धरतीमा येशू ख्रीष्ट भएर आउन भयो र मेरो पापको निम्ति उहाँ क्रुसमा मर्न भयो। उहाँले बगाउन भएको रगतमा मैले विश्वास गरेको कारण अब मेरो पाप क्षमा भएको छ र म 5 मिनट पछि मरे भने पनि म स्वर्ग जाँदछु भन्ने जो निश्चयता छ त्यसलाई पवित्र बाइबल धर्मशास्त्रले मुक्ति भनेर भनिएको छ। र यो मुक्तिको टोप लगाओ भनिएको चाहिँ हामीले हरेक दिन आफूले म मुक्ति पाएको व्यक्ति हुँ र म नरकमा सड्न जाने छुइनँ, म धरतीमा अन्तिम सास फेर्न बित्तिकै सुनको सडक भएको स्वर्गमा परमेश्वरको काखमा म निक्लिनेछु भन्ने निश्चयता हामीमा हुनुपर्छ भनेर त्यहाँ भनिएको हो। र प्रिय श्रोतावृन्द, हामी पापी स्वभावमा जन्मेका मानिसहरू र हाम्रो स्वभाव अनुसार हामी नरक जान पर्ने मान्छेहरू, हामी नरकको आगोमा चिच्याउन पर्ने मान्छेहरू, कराउन पर्ने मान्छेहरू, दारा किट्न पर्ने मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरले यति धेरै प्रेम गर्नुभयो। उहाँ येशू ख्रीष्ट भइकन, मानिस भइकन धरतीमा आउनुभयो र हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो।
रगत बगाउन भयो र उहाँले आफूले आफूलाई नै हामीलाई बचाउनको निम्ति उहाँले सिद्ध्याउन भयो। यो यस प्रकारको घटनासँग पनि दाँज्न सकिन्छ। एउटा मोटरले तपाईलाई किच्नै लागेको अवस्थामा कोही मान्छे ब्रुक्कै उफ्रिएर तपाईलाई ठेल्न भइकन बचाइदिन भयो, तर त्यो मानिस मोटरको अघि परिकन मरिदियो। यस अवस्थामा के प्रिय श्रोतावृन्द त्यो मानिसप्रति तपाई धन्यवादी हुनुहुन्न? के श्रोतावृन्द यो मानिसप्रति तपाईको हृदयमा गुण लाग्दैन? यस्तै प्रकारको कुरा प्रभु येशूले क्रुसमा गर्नुभएको छ। उहाँले तपाईलाई बचाउनको निम्ति क्रुसमा आफूलाई सिद्ध्याउन भयो, आफ्नो पूर्ण रगत क्रुसमा उहाँले बगाउन भयो र यही सम्झनामा हामीले प्रभु भोज खाँदछौँ। यसको अर्थ चाहिँ उहाँ मुक्ति दिन हुने परमेश्वर वा म पापी छँदा छँदै मलाई प्रेम गर्न भइकन मेरो निम्ति मरिदिन हुने परमेश्वरप्रति मेरो हृदयमा गुण छ भनिकन जो त्यो मुक्तिको कार्यप्रति धन्यवादी हुनको लागि यो भोजमा सामेल हुने कुरा हो। प्रिय श्रोतावृन्द, यो चाहिँ गुण सम्झिने कुरा सम्बन्धी प्रभु येशूले भन्नुभएको हो। र पवित्र बाइबल धर्मशास्त्रमा धेरैपल्ट सृष्टिकर्ता परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई सम्झाउनको लागि यसो भन्नुभयो, कसरी 10वटा विपत्ति मार्फत परमप्रभु परमेश्वरले तिमीहरूलाई मिश्रको दासत्वबाट छुटाउनु भयो तिमीहरूले सम्झ। कसरी तिमीहरू लाल समुद्र तर्यौ त्यो तिमीहरूले सम्झ। कसरी तिमीहरू मरुभूमिको समयमा आयौ त्यो तिमीहरूले सम्झ। कसरी तिमीहरूलाई परमप्रभु परमेश्वरले दुश्मनहरूको हातबाट छुटाउनु भयो, परमप्रभु परमेश्वर स्वयं भइकन तिमीहरूको निम्ति लड्न भयो, यी कुराहरू तिमीहरू सम्झ भनिकन धेरै पटक मोशा मार्फत इजरायलीहरूलाई यी कुराहरू भन्नुभयो। र निस्तार चाडको विषयमा प्रिय श्रोतावृन्द, निस्तार चाड हरेक वर्ष इजरायलीहरूले मनाउन पर्दथ्यो र निस्तार चाड मनाउँदाखेरि परमप्रभुले इजरायलीहरूलाई गर्न भएको कुराप्रति उनीहरूले गुण सम्झिएर परमप्रभुलाई धन्यवाद दिने कार्यहरू हुँदथ्यो। र पवित्र बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई हामीप्रति गुण गर्न हुने परमेश्वरप्रति वा व्यक्तिप्रति हामी गुणी हुनपर्छ, हामी धन्यवादी हुनपर्छ भनेर सिकाएको छ। यी कुराहरू मोशाले मात्र इजरायलीहरूलाई भन्नु भएन। यहोशूको पुस्तक 24 अध्यायमा यहोशूले इजरायलीहरूलाई यही करारको नवीकरण गर्नुहुन्छ। र प्रिय श्रोतावृन्द, यहोशू 24 अध्यायको 16 पददेखि मानिसहरूले यहोशूलाई भन्नुभएको साथै यहोशूले मानिसहरूलाई भन्नुभएको कुराहरू सम्बन्धी पनि यी कुराहरू नै छुवाइएको छ। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनभने परमप्रभु हाम्रो परमेश्वरले नै हामीलाई र हाम्रो पिता पुर्खालाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रो आँखाकै सामु त्यस्ता ठूला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचबाट हामी आएका भए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रो सामनेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनु भयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। यहाँ इजरायली मानिसहरूले पनि प्रिय श्रोतावृन्द परमप्रभुप्रति धन्यवादी हुन पर्छ भनिकन मोशाले दोहोऱ्याउन भएका कुराहरूलाई यहोशू सहितलाई भनिराख्न भएको छ। र यहोशूले पनि आफ्नो अन्तिम उपदेशमा यी कुराहरू वर्णन गर्दै इजरायलीहरूलाई सम्झना गराउनुहुन्छ। यहोशूको पुस्तक 24 अध्यायको 5 पदमा यहोशूले इजरायलीहरूलाई यसो भन्नुभएको छ, तब मैले मोशा र हारूनलाई पठाएर त्यहाँ मैले गरेको कामद्वारा मिश्र देशमा विपत्ति पठाएँ र पछिबाट तिमीहरूलाई निकालेर ल्याएँ। जब मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ, तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले तिमीहरूका पिता पुर्खालाई रथ घोडचडी सहित लाल समुद्रसम्म खेदर ल्याए। तर तिनीहरूले परमप्रभुलाई पुकारा गरे र उहाँले तिमीहरू र मिश्र देशवासीहरूको बीचमा अन्धकार पारेर उनीहरूमाथि समुद्र फर्काई उनीहरूलाई डुबाइदिनु भयो। मैले मिश्र देशमा के गरेँ सो तिमीहरूले आफ्नो आँखाले देख्यौ। तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ। र यहाँ यहोशूले पहिलाको इतिहास जो मोशाले भन्नुभएको थियो यी कुराहरूलाई पनि इजरायलीहरूलाई सम्झाइदिनु भयो। र यहाँ उहाँले भन्दै गर्नुभएको कुरा प्रिय श्रोतावृन्द, परमप्रभुप्रति तपाईहरू गुणी हुनुहोस्, गुण सम्झिनुहोस् भनेर यहोशूले इजरायलीहरूलाई भनिराख्नु भएको छ। हामीले चर्चको सेवामा आशिष गन गन एकै एक, आशिष गन हेर छन् अनेक, आशिष गन छक्कै पर्नेछौ, प्रभुले तिमीलाई कति दिन भयो भन्ने भजन गाउँदछौ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा हाम्रो जीवनमा प्रभुले गर्न भएको कुरा सम्बन्धी सम्झना गर्नुपर्छ र उहाँप्रति धन्यवादी हुनपर्छ र हाम्रो हृदयमा उहाँप्रति गुनिलो बन्न पर्छ भनिकन धर्मशास्त्रमा भनिएको छ। हाम्रो पापी स्वभावको कारणले प्रिय श्रोतावृन्द, हामी चाँडै नै अरूले लगाएका गुणहरू बिर्सन्दछौँ र ती मानिसहरूलाई हामी बिर्सिहाल्दछौँ। अनि कति मानिसहरूले त यसो भनेर दुखित हुने पनि गर्दछन्, यो मान्छेलाई त काम चाहेको बेला मात्र सम्झन्दछ, अरू बेला त सम्झँदैन भनेर पनि भन्ने चलन छ। र प्रिय श्रोतावृन्द, हामीलाई चाहिँ परमेश्वरको वचनले गुण सम्झिनु भनेर सिकाएको छ। म जवान छँदाखेरि जब हाई स्कुल पढिरहेको थिएँ, त्यस समयमा मसँग त्यति ज्यादा पैसा हुँदैन थियो र हामीसँग केही राजवंशी जातिका साथीहरू हुनुहुन्थ्यो र हामी तीनजनाले राजवंशी जातिका साथीहरूसँग मित लगायौँ र यी साथीहरूले छुट्टी छुट्टीको समयमा हामीलाई उहाँहरूको घरमा लाने, प्रशस्तै खुवाउने यस प्रकारको कार्यहरू गर्नुभयो। र त्यस्ताका हामीसँग पैसाहरू थिएन। मेरो बुवा आमा पनि गरिब हुनुहुन्थ्यो, साथै मेरो साथीका बुवा आमा पनि गरिबै हुनुहुन्थ्यो। तर हाम्रो जो मित राजवंशी साथीहरू थिए उनीहरू चाहिँ धेरै धनी मानिसहरू थिए, उहाँहरू जिम्मेदार मानिसहरू थिए। र त्यस्ताका जब छुट्टीमा उहाँहरूले हामीलाई प्रशस्तै खुवाउनु भयो, राम्रोसँगले हेरविचार गर्नुभयो। अरू दुईजना साथीहरूले कतिको गुण सम्झे मलाई थाहा भएन, तर मेरो हृदयमा चाहिँ राजवंशी जातिप्रति ठुलो गुण लाग्यो। र पछि गएर जब म काठमाडौँ आएर जागिर गर्न थालेँ वा परमेश्वरको सेवकाई गर्न थालेँ, ठमेलमा एकजना बहिनी अबर परेर बसेको मैले भेटाएँ र त्यो बहिनीले म राजवंशी जातिको हुँ भनेर भन्नुभयो। यस समयमा त्यो बहिनीलाई हामीले घरमा लगेर पाल्यौँ। यो बहिनीले प्रभु येशूलाई धेरै घृणा गर्नुहुन्थ्यो। यद्यपि यो बहिनीलाई हामीले माया गर्दै पालेको कारणले गर्दा पछि गएर प्रभु येशूलाई पनि उहाँले चिन्नुभयो। र प्रिय श्रोतावृन्द, त्यो बहिनीलाई अप्ठ्यारो अवस्थामा, कसैले सहायता नगरिरहेको अवस्थामा मैले सहायता गर्नुको कारण चाहिँ त्यो बहिनीको जातिले मलाई एक समयमा जिन्दगीमा गुण लगाएकै कारण थियो। त्यस्तै गरेर मेरो फुपूको छोरा दाईको श्रीमती भाउजूकोमा मेरो परिवार धेरै समय त्यहाँ बस्यौँ। भाउजूले आफूले नखाई नखाई पनि उहाँले हामीहरूलाई खुवाउनु भयो, हामीलाई सहायता गर्नुभयो। यी कुराहरूबाट पनि मेरो हृदयमा ठुलो गुण भयो। र जब म सामर्थ्य भएँ, पैसा रुपियाँहरू ममा भयो र यी सबै कुराहरू भयो र म बाहिर बसेको अवस्था थियो, त्यस ताका पनि मेरो गाडीमा चामलको बोराहरू लोड गरिकन मैले उहाँ दाजु भाउजूकोमा समय समयमा पुर्याइदिने कामहरू गरेँ। र प्रिय श्रोतावृन्द, यो चाहिँ मेरो हृदयमा लागेको गुणको कारण थियो र उहाँ भाउजूलाई मैले समय समयमा केही पैसाहरू पनि उपहार स्वरूप दिएँ र उहाँलाई दिनुपर्ने अवस्था त थिएन, यद्यपि उहाँले मेरो जिन्दगीको एउटा कमजोर अवस्थामा गुण लगाउनु भएको कारणले गर्दा त्यो गुण मैले फर्काउन चाहेँ। र प्रिय श्रोतावृन्द, त्यस्तै गरेर पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरको वचनले हामीलाई गुण सम्झन पर्छ, मानिसहरूप्रति धन्यवादी हुन पर्छ र मानिसहरूको गुण फर्काउन पर्छ। यदि हामीले त्यस्तो गरेको खण्डमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। हामीले परमेश्वरको दास दाउदको जीवनलाई हेर्दाखेरि पनि ती कुराहरू उहाँको जीवनमा भएको हामी देख्दछौँ। प्रिय श्रोतावृन्द, जब दाउद अभिषेक मात्र हुनुभएको थियो, दाउद इजरायलको राजा भइसक्नु भएको थिएन। त्यस्ताका दाउदको ससुरा साउलले दाउदलाई मार्नको निम्ति खेदो गरिराख्नु भएको अवस्था थियो। यस अवस्थामा दाउदको जेठान जोनाथानले दाउदलाई सहायता गर्न भइकन धेरै अप्ठ्यारोहरूबाट, धेरै मृत्युहरूबाट जोगाउन भएको थियो। जब दाउद पछि गएर राजा हुनुभयो, तर जोनाथान त आफ्नो बुवाकै कारणले गर्दाखेरि बुवासँग नै रणभूमिमा मारिन भयो। र जब दाउद इजरायलको राजा भए, यस अवस्थामा जोनाथानले जो गुण दाउदलाई लगाउन भएको थियो त्यो गुण दाउदले फर्काउन चाहन्थे। र उहाँ जब महाराजा हुनुभयो, त्यस ताका उहाँले मानिसहरूलाई सोधिकन यो खोज खबर गर्नुभयो कि जोनाथानको बाँचेको कुलका कोही व्यक्तिहरू हुनुहुन्छ, यदि हुनुहुन्छ भने म त्यो व्यक्तिलाई जोनाथानको कारण गुण फर्काउन चाहन्छु। त्यस समय प्रिय श्रोतावृन्द, कसैले त्यहाँ जोनाथानको कुलबाट बचेका जोनाथानको एकजना छोरा छन् जसको नाम मपीबोशेत हो भनिकन दाउदको कानमा यो कुराहरू ल्याइयो। म तपाईहरूलाई दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 1 पददेखि केही पदहरू पढेर सुनाउँदछु। दाउदले गुण फर्काउन भएको कुराहरू सम्बन्धी यस घटनामा लेखिएको छ।
दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 1 पददेखि केही पदहरू। दाउदले सोधे, के शाउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथानको खातिर दया देखाउन सक्छु? शाउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के तँ सिबा होस्? त्यसले जवाफ दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के शाउलको घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथानको एउटा छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाफ दियो, उनी लो देबारमा अमियलका छोरा माकिरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लो देबारदेखि अमिलका छोरा माकिरको घरबाट उनलाई झिकाए। जब जोनाथानका छोरा साउलको नाति मपीबोशेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मपीबोशेत। उनले जवाफ दिए, हजुर, म तपाईको दास। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रो पिता जोनाथानको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँगै खानेछौ। मपीबोशेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाउदले शाउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरो मालिकको नातिलाई शाउल र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरो छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरो मालिकको घरानालाई जुटाउन पर्छ। अनि मपीबोशेत तेरो मालिकको नातिले मेरो टेबलमा बसेर खानेछन्। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नुभए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना भएझैँ मपीबोशेतले दाउदको टेबलमा खान लागे। प्रिय श्रोतावृन्द, दाउद गुनिलो मानिस थिए। जोनाथानले जुन प्रकारको गुण दाउदलाई लगाउनु भएको थियो, दाउदले जोनाथानको कारण उनको बचेको एकजना अपाङ्ग छोरामाथि यहाँ सहायता पुर्याउनु भयो वा गुण फर्काउनु भयो। र प्रिय श्रोतावृन्द, यो घटना यहाँ हामीले पढेका छौँ। तर यहाँ घटना हामीले पढ्दै जाँदाखेरि जब केही समय पछि गएर दाउद परमप्रभु परमेश्वरमा केही कुराहरूमा चुक्न हुन्छ, त्यस समय दाउद अप्ठ्यारो अवस्थामा भएर जान हुन्छ। तर यो व्यक्ति जसमा दाउदले गुण गरेका थिए, यो व्यक्तिको हृदय दुष्ट हुँदछ। दाउद कमजोर भएको अवस्थामा यो व्यक्ति दाउदको उप गई लाग्दछन्, जसको परिणामस्वरूप मपीबोशेत श्रापित बन्न पुग्नुहुन्छ। यस घटनालाई दोस्रो शमूएलको पुस्तक 16 अध्यायबाट म पढिदिँदछु। यस समय दाउद आफ्नै छोरा अब्सलोमबाट भागी हिँड्न परेको अवस्था छ। प्रिय श्रोतावृन्द, घटना यस प्रकारले अघि बढ्दछ। दाउद डाँडाको टाकुरामा अलिक पर मात्र पुगेको बेलामा मपीबोशेतको नोकर सिबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेबाराका 100 डल्लो र 100 मसक दाखमद्य जिन लगाम कसेका एक हुल गदामा बोकाएर ल्याएको थियो। राजाले सिबालाई भने, तिमीले यी सबै किन ल्यायौ? सिबाले जवाफ दियो, यी गदाहरू चाहिँ राजाका परिवारका सवारीका निम्ति हुन्। रोटी र फलहरू जवान मानिसहरूलाई खानको निम्ति र दाखमद्य चाहिँ मरुभूमिमा थाक्नेहरूको निम्ति हो। राजाले सोधे, तिम्रो मालिकको नाति कहाँ छन्? सिबाले भन्यो, उनी त यरूशलेममा नै छन्, किनभने इजरायलको घरानाले उनलाई आफ्नो बाजेको सिंहासन फिर्ता गरिदिनेछ भनी उनले सम्झिएका छन्। प्रिय श्रोतावृन्द, जब दाउद यहाँ कमजोर भएका छन्, जब दाउदको आफ्नै छोरा अब्सलोमसँग यहाँ युद्ध भएको छ, यस समय मपीबोशेतले दाउ छोप्ने विचार गरेको छ। उसले दाउदले गर्न भएको गुणलाई बिर्सिएको छ र उसले त इजरायलमाथि राजा हुने इच्छा राखेर यरूशलेममै बसेको छ भनिकन यहाँ सिबाले बताएका छन्। तर साउलको जो दास सिबा हुन्, उनले चाहिँ दाउदको कमजोर अवस्थामा पनि सहायता पुर्याउन भएको छ। र हामीले बाँकी खण्डलाई पढ्दै जाँदाखेरि यो सिबा भन्ने व्यक्ति जसले दाउदको गुणलाई सम्झन भइकन कमजोर अवस्थामा पनि गुण फर्काइरहनु भएको छ, यस अवस्थामा यो व्यक्ति आशिषित बन्न गइराख्नु भएको छ। तर मपीबोशेत जस व्यक्ति उप दाउद राजाले गुण गर्न भएको थियो, यो व्यक्ति बैगुनी ठहरिएको कारणले गर्दा यो व्यक्तिको आशिष पनि दाउद राजाले छुटाएका छन्।
वा फर्काएका छन्। यस खण्डपछि प्रिय श्रोतावृन्द, घटनाक्रम यस प्रकारले जाँदछ। राजाले शिबालाई भने, मपीबोशेतका सबै थोक तिमीले पाउनेछौ। शिबाले भन्यो, हे हजुर मेरो महाराज, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृष्टिमा निगाह पाऊँ। प्रिय श्रोतावृन्द, अघि जो साउल राजाको जे जति जग्गा जमिन थियो, दाउद राजाले मपीबोशेतलाई ती सबै जग्गा जमिन दिन भएको थियो। अहिले जब मपीबोशेत दाउदको गुणप्रति बैगुन ठहरिएपछि दाउद राजाले ती सबै जग्गा जमिनहरू खोज्न भइकन यो गुणी मान्ने मानिस जो शिबालाई नै त्यो जग्गा जमिन उहाँले यहाँ दिन भएको छ। र प्रिय श्रोतावृन्द, हामी परमेश्वरको धर्मशास्त्रमा यो देख्दछौँ, जो व्यक्ति गुणी बन्दछ त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ र जो व्यक्ति बैगुनी बन्दछ त्यो व्यक्तिको भएको पनि परमेश्वरले खोज्नुहुन्छ। र हामी प्रिय श्रोतावृन्द प्रभुप्रति धन्यवादी हुनपर्छ, प्रभुप्रति हामी गुणी बन्न पर्छ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, हाम्रो जीवनमा कमजोर अवस्थामा जे जति मानिसले गुण लगाएका छन् ती मानिसहरूप्रति हामी धन्यवादी हुनपर्छ। हामीले गुण सम्झन पर्छ, उनीहरूको भलाइ गर्न पर्छ। उनीहरू चाहिँ हाम्रो जीवनको असल छिमेकीहरू हुन्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।